आउनुहोस्, आज म तपाईलाई जापानमा पैसाले पैसा कमाउने 8वटा तरिका सिकाउनेछु। एक नम्बरमा चाहिँ एकदमै सेफ हुनेछ र पैसा पनि स्लो बढ्ने खालको हुनेछ भने जब जब नम्बर बढ्दै जान्छ नि, 8 नम्बरमा चाहिँ पैसाले धेरै पैसा बनाउने खालको र एकदमै रिस्की हुनेछ। सो आउनुहोस् सुरु गरौँ है त। नम्बर 1 मा छ सबैलाई थाहा भएको र सबैले गरी पनि राख्नु भएको होला, ब्याङ्कमा पैसा राख्नु। अब ब्याङ्कले पनि हामीलाई ब्याज दिने गर्छ। नेपालको ब्याङ्कहरूले त 5-6% नै ब्याज दिन्छ भने जापानको ब्याङ्कले चाहिँ कुनै कुनै ब्याङ्कले 1% दिन्छ, नत्र धेरै जस्तो ब्याङ्कहरूले चाहिँ 0.20, 0.30% ब्याज दिन्छन् पर इयर है त। ओके, मैले क्यालकुलेटर ओपन गरेको छु। मानौ हामीसँग 20 लाख छ र जापानका ब्याङ्कहरूमा हामीले राख्यौँ, जसरी पनि हामीले पैसालाई पैसा बढाउनु छ होइन। सो जापानका ब्याङ्कहरूमा राख्यौँ र जापानका ब्याङ्कले हामीलाई 1% दिए, कुनै कुनै ब्याङ्कले 1% दिन्छन् है त। 1% दिए भने त्यो हाम्रो एक वर्षमा कति हुनेछ त? 20,000 हुँदो रहेछ है त। अब 10 वर्षमा कति हुन्छ त? हामीले यहीँनिर हिसाब गर्न सक्छौँ अराउन्ड, ओके, 10 वर्षमा हामीले 2 लाख जति कमाउँछौँ है त। 20 लाख राखेर 10 वर्षपछि पनि सिर्फ 2 लाख। हाम्रो के भयो त? यो जति महँगाई बढ्छ नि त्यसलाई पनि मिट गरेन। तर के छ त? यो एकदमै सेफ छ है त। हाम्रो पैसा सुरक्षित छ, हाम्रो पैसा कतै पनि जाँदैन, रिस्क जिरो नै छ भनौँ है त। सो अब नम्बर 2 तिर गइहालौँ। नम्बर 2 मा छ बोन्डमा इन्भेस्ट गर्नु। यो बोन्ड भनेको के त भन्दाखेरि हामी कसैलाई ऋण दिन्छौँ अनि कसैले चाहिँ हामीलाई ब्याजसहित फिर्ता दिन्छ नि। सो त्यस्तै हो, यो बोन्ड भनेको चाहिँ हामी सरकारलाई ऋण दिने हो। जापानमा हुनुहुन्छ भने जापान सरकारलाई अथवा अन्य देशको सरकारलाई पनि दिन सक्नुहुन्छ। सो सरकारलाई ऋण दिने हो, उनीहरूले चाहिँ तपाईँलाई चाहिँ ब्याजसहित फिर्ता दिन्छन्, त्यति मात्रै हो, ठुलो कुरा केही पनि छैन। त्यो सरकारलाई मात्रै नभएर कुनै कम्पनीलाई पनि हुनसक्छ है त। ओके, त्यसको लागि हामी के गर्छौँ त? राक्तेन सेउकेनको खाता खोल्नुभएको छ भने त्यहाँभित्र जानुहुन्छ। अब बोन्डलाई साइकेन भन्छ, त्यहाँ साइकेनको खान्जी हेरेर तपाईँले क्लिक गरेर कति पर्सेन्ट रिटर्न पाइन्छ भन्ने कुरा चाहिँ सर हेर्न सक्नुहुन्छ है त। अब तपाईँले यसबाट चाहिँ 2 देखि 4% को रिटर्न पाउन सक्नुहुन्छ। मानौ तपाईँले 3% रिटर्न पाउनुभयो भने तपाईँको पैसा कति हुन्छ त 10 वर्षमा? हिसाब त गरौँ न होइन। मानौ तपाईँले अहिले 20 लाख हाल्नुभयो बोन्डमा अनि 3% को रिटर्न पाउनुभयो भनेपछि 10 वर्षमा चाहिँ तपाईँको पैसा 26,87,833 हुँदो रहेछ। मानौ 20 लाख तपाईँले हालेको र 6,87,833 चाहिँ तपाईँको पैसा बढ्दो रहेछ है त। बोन्ड पनि रिस्की छैन है त, यो हामीले सरकारलाई दिएको पैसा हो ऋणमा, त्यही भएर यो रिस्क छैन। नो रिस्क पनि भन्न सक्छौँ र एकदमै लो रिस्क पनि भन्न सक्छौँ, तपाईँको पैसा डुब्दैन। बोन्डमा पैसा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। सो अब हामी नम्बर 3 तिर जाऊँ है त। नम्बर 3 मा छ गोल्डको ETF मा इन्भेस्ट गर्नु। गोल्ड ETF मा है त। गोल्डले कसैलाई कहिले पनि रुवाउँदैन। हेर्नुहोस्, अब सर्ट टर्म जसले ट्रेड गर्छन् उनीहरूलाई रुवाउन सक्छ। अब छोटो समयमा गोल्ड कहिले तल झर्छ, कहिले माथि जान्छ, कहिले तल झर्छ होइन, त्यो रुवाउन सक्छ। तर लामो समय इन्भेस्ट गर्नेलाई गोल्डले कहिले पनि रुवाउँदैन। तपाईँ आफै विचार गर्नुहोस्, हामी सानो छँदा गोल्डको प्राइस 1 तोलाको कति थियो र अहिले 1 तोलाको कति छ र अब 10 वर्षपछि 1 तोलाको कति हुनेछ, तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। त्यही भएर गोल्ड चाहिँ एकदम बेटर आइडिया हो है त। सो गोल्डले चाहिँ एभरेज रिटर्न हेर्नुहुन्छ भने अहिलेसम्मको तपाईँ गुगल गरेर हेर्न सक्नुहुन्छ, अहिलेसम्मको रिटर्न हेर्न सक्नुहुन्छ भने 9-10% दिएकै छ। सो 9-10% को हिसाब गरेर पनि हेरौँ है त। मानौ तपाईँले अहिले 20 लाख हाल्नुभयो, अब 20 लाख तपाईँसँग नहुन पनि सक्छ, 2-2 हजार हाल्दै हाल्दै जान पनि सक्नुहुन्छ, 10-10 हजार हाल्न पनि सक्नुहुन्छ, 2 लाख 3 लाख पनि हाल्न सक्नुहुन्छ है त, तपाईँको विचार। तर म सिधै तपाईँलाई देखाउनलाई 20 लाख अहिले ठ्याक्कै हाल्नुभयो र ल मानौ 9% को हिसाब गरौँ है त, 9% को हिसाब गरौँ 10 वर्षमा भनेपछि हेर्न सक्नुहुन्छ तपाईँको पैसा 47,34,727 भइसकेको छ। तपाईँले हालेको 20 लाख र तपाईँले प्रफिट पाएको 27,34,727, यति पैसा तपाईँको बढाउनु भयो, तपाईँले बढाइसक्नुभयो 10 वर्षमा। अब रिस्क कतिको छ भन्नुहुन्छ भने लामो समयमा इन्भेस्ट गर्नुहुन्छ भने यो गोल्डलाई लो रिस्क भन्न सकिन्छ है त, लो रिस्क। गोल्डको ETF मा चाहिँ इन्भेस्ट कसरी गर्ने भन्नुहुन्छ भने मैले खाता बनाउन सिकाएको छु, एकैछिनको काम हो, खाता बनाउनुहोस्, त्यसपछि गोल्ड ETF भनेर सर्च गर्नुहोस्, त्यहाँ पैसा राख्ने अप्सन आउँछ, पैसा राख्नुहोस्, काम सकियो। नम्बर 4 मा छ रियल इस्टेटमा इन्भेस्ट गर्नु। यो पनि एकदम बेटर आइडिया हो। किन हो भन्नुहुन्छ भने यसले चाहिँ डिभिडेन्ड एकदम राम्रो दिन्छ। डिभिडेन्ड भनेको अब त्यो कम्पनीलाई जति पनि फाइदा हुन्छ नि, त्यो फाइदा चाहिँ जसले त्यस कम्पनीमा पैसा इन्भेस्ट गरेका छन् तिनीहरूलाई चाहिँ त्यो फाइदा भएको पैसा बाँडिदिन्छ। कति बाँड्छ त भन्नुहुन्छ भने 3-4% सम्म चाहिँ बाँड्छ है त। वर्षमा 3-4% को दरले चाहिँ हामीलाई डिभिडेन्ड दिने काम गर्छ। अब त्यसले कति हुन्छ भन्नुहुन्छ भने हेरौँ, हिसाब गरौँ है त। मानौ तपाईँले 20 लाख हाल्नु भएको छ, म 20 लाखकै हिसाब गर्दैछु, तपाईँले जति पनि हाल्दै जान सक्नुहुन्छ। 20 लाख हामीले इन्भेस्ट गऱ्यौँ रियल इस्टेटमा। अब हामीलाई चाहिँ कति पर्सेन्ट दिन्छ अरे? 3-3 पर्सेन्टको हिसाबले वर्ष वर्षमा दिइरहेको छ। सो यहाँ एक वर्षमा कति दिँदो रहेछ त? ल हेर्नुहोस्, 60,000 दिँदो रहेछ। हामीले 20 लाख पैसा हाल्यौँ, छोडिदियौँ, हामीलाई टाउको साउको केही पनि दुखेको छैन, तर वर्ष वर्षमा हाम्रो खातामा चाहिँ 60-60 हजार आइराखेको हुन्छ। तर हाम्रो उता पैसा फेरि बढिराखेको हुन्छ। कति पर्सेन्टले बढ्छ त भन्नुहुन्छ भने उता पनि लगभग 4-5 पर्सेन्टले यो रियल इस्टेटका इटिएफहरू चाहिँ 4-5 पर्सेन्टले बढिराखेका हुन्छन्। त्यो पनि उता छुट्टै बढिराखेको छ र यता यो 3 पर्सेन्टको चाहिँ वर्ष वर्षमा हामीलाई पैसा पनि अटोमेटिक आइ पनि राखेको छ। सो रियल इस्टेट पनि एकदम धेरै राम्रो अप्सन हो हाम्रो लागि। अब कसरी गर्ने त? त्यही हो कुरो। खाता खोल्न मैले सिकाएको छु, खाता खोल्नुहोस्, त्यहाँ गएर चाहिँ रियल इस्टेट इटिएफहरू भनेर सर्च गर्नुहोस्, फुदौसान तौसी सिन्ताको भनेर सर्च गर्नुहोस्, थुप्रै आउनेछन्, त्यसमा तपाईँले पैसा हाल्न सक्नुहुन्छ। अब कुन कुन हुन् सिकाइदिनु पर्यो नै भन्नुहुन्छ भने म त्यसको लागि भिडियो फेरि छुट्टै बनाइदिनेछु। नम्बर 5 मा छ मैले अहिलेसम्म तपाईँलाई सिकाउँदै आइरहेको म्युचुअल फन्ड। म्युचुअल फन्ड पनि एकदम बेटर आइडिया हो है त। हामीलाई कुनै टाउको पनि दुख्दैन, पेट पनि दुख्दैन, केही पनि दुख्दैन। सिर्फ पैसा महिना महिनामा 10-10 हजार, 5-5 हजार, 2-2 हजार जति सक्नुहुन्छ पैसा महिना महिनामा हालिदिने, छोडिदिने, महिना महिनामा हालिदिने, त्यो बिर्सिदिनुहोस्। 10 वर्ष 15 वर्षलाई बिर्सिदिनुहोस्। त्यो चाहिँ म्युचुअल फन्ड हो। म्युचुअल फन्डको एभरेज चाहिँ अहिलेसम्म लगभग हेर्ने हो भने चाहिँ 7% 8%को दरले चाहिँ बढिरहेको देखिन्छ। सो यदि 7 र 8%को दरले बढिराखेको छ भने तपाईँको पैसा कति हुन्छ त्यो पनि हेरौँ है त। अब तपाईँले एकैचोटि 20 लाख हाल्नुहुन्न होला, एसआइपी गर्नुहुन्छ होला म्युचुअल फन्डमा। सो यहाँ एसआइपीमा मैले क्लिक गरेँ। मानौँ एसआइपीमा तपाईँले महिनै पछि 20-20 हजार पैसा राख्दै जानुभयो है त। अब यसको एभरेज रिटर्न चाहिँ 8% मैले हानिदिन्छु र यहाँ तपाईँको वर्ष 15 वर्षसम्म त कम्तीमा तपाईँले राख्नुहुन्छ। सो यति गरेपछि ल हेर्नुहोस्, तपाईँले सिर्फ 20-20 हजार राख्दै जानुहुन्छ, महिनै पछि 20,000 20,000 20,000 राख्दै जानुहुन्छ। तपाईँले चाहिँ इन्भेस्ट गरेको पैसा हुन्छ 36 लाख। 15 वर्षमा तपाईँको मात्रै पैसा 36 लाख पुगिसकेको हुनेछ र टोटल पैसा चाहिँ तपाईँको 67,95,000 भइसकेको हुनेछ है त। त्यही भएर यो म्युचुअल फन्ड पनि बेटर आइडिया हो है त। अब यसमा तपाईँले एसआइपी गर्नुभयो भने एसआइपीले रिस्कलाई झन् लो गर्ने काम गर्छ, कम गर्ने काम गर्छ। सो यसमा रिस्क कति हुन्छ भन्नुहुन्छ भने म लो टु मिडियम दिन्छु है त। लो टु मिडियम रिस्क चाहिँ हाम्रो पैसा डुब्ने सम्भावना लो टु मिडियम। नम्बर 6 मा छ इन्डेक्स इटिएफमा पैसा राख्नु। अब यो इन्डेक्स इटिएफ र म्युचुअल फन्डमा के फरक छ त भन्नुहुन्छ भने म्युचुअल फन्डमा चाहिँ अब प्रोफेसनल मान्छेहरू बसेका हुन्छन्, टिम हुन्छ, तपाईँ हाम्रो पैसा थोरै थोरै पैसा लगेर उनीहरूले आफ्नो आफ्नो पाराले पैसा लगाउने हो। अब यो इन्डेक्स इटिएफमा चाहिँ हाम्रो पैसा लगाइदिने कोही हुँदैन, डाइरेक्ट हामीले किन्ने हो, बेच्ने हो, किन्ने हो, बेच्ने हो, स्टोक जसरी है त। सो यसले चाहिँ रिटर्न चाहिँ बढी दिन्छ म्युचुअल फन्डभन्दा नि। किन त भन्दाखेरि म्युचुअल फन्डमा आएको रिटर्न थोरै उनीहरूले खान्छन्, त्यो टिमले खान्छ अनि बढी हामीलाई दिने हो। भनेपछि यो इन्डेक्स इटिएफमा त पैसा हाम्रो खाने कोही पनि हुँदैन, त्यही भएर चाहिँ रिटर्न अलिक बढी पाइन्छ। सो अघिको जस्तै जस्तै हो, तर अलिकति फाइदाजनक चाहिँ यो इन्डेक्स इटिएफ हुनसक्छ है त। तर हामी बिगिनर हो, हामीलाई केही थाहा छैन, कति बेला किन्ने, कति बेला बेच्ने, कति बेला के गर्ने भनेपछि म्युचुअल फन्डमा पैसा राख्नु बेटर हुन्छ है त। नम्बर 7 मा छ डाइरेक्ट स्टोकमा पैसा इन्भेस्ट गर्नु। जस्तो कुनै Apple company, Google company, Microsoft कम्पनीमा डाइरेक्ट तपाईँले चाहिँ इन्भेस्ट गर्नु। यसमा चाहिँ रिस्क हाई छ, तपाईँको पैसा डुब्न पनि सक्छ, तर तपाईँलाई चाहिँ धेरै प्रफिट आउन पनि सक्छ। जहाँ धेरै रिस्क छ त्यहाँ धेरै रिवार्ड पनि हुन्छ, फेरि त्यो पनि बुझ्नु होला है त। सो अब विगतको कुरा हेर्ने हो भने चाहिँ यो स्टोकहरूले चाहिँ 15%, 20%, 25%सम्म पनि रिटर्न दिन्छन्। तर एभरेजमा हेर्ने हो भने पनि 15% जति राम्रो स्टक चुज गर्न सकियो भने है त। यसको लागि फेरि फन्डामेन्टल एनालाइसिस गर्नु पर्यो, कुन स्टकमा कति बेला पैसा राख्ने, कति बेला के गर्ने, हामीलाई त थाहा छैन। तर त्यो कुरा हामीले सिक्यौँ र हामीले पैसा राख्यौँ भनेपछि चाहिँ यसमा हाम्रो पैसा चाहिँ 12, 15, 20%ले पनि ग्रो हुनसक्छ। यदि 15%ले मात्रै ग्रो भयो भने हाम्रो पैसा कति हुन्छ हेर्नुहोस् है त। कुनै पनि स्टकमा हामीले 20 लाख राख्यौँ र हाम्रो पैसा 15%ले बढ्छ भनेपछि 10 वर्षमा कति हुन्छ ल हेर्नुहोस्। हाम्रो इन्भेस्ट गरेको पैसा 20 लाख र हामीलाई रिटर्न आएको 60,91,000, 61 लाख रिटर्न हुन्छ 10 वर्षमा। टोटल पैसा हाम्रो भइसक्यो 80,91,000। यसरी चाहिँ हाम्रो पैसा बढ्छ। तर यो के छ त, रिस्क छ, हामीलाई त्यति थाहा छैन, हामी बिगिनर हो, हामीले त्यो फन्डामेन्टल एनालाइसिसहरू केही पनि आउँदैन। त्यही भएर चाहिँ एकदम सोच विचार गरेर चाहिँ इन्भेस्ट गर्नु होला। स्टोकमा इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ धेरै पटक सोच्नु होला। यदि राम्रोसँग रिसर्च गर्नुहुन्छ भनेपछि मात्रै स्टोकहरू छान्नु होला, नत्र चाहिँ स्टोकमा इन्भेस्ट नगर्नु होला है त। किनभने अहिले बढ्दो रहेछ, यति खतरा बढ्दो रहेछ, म त हालिदिन्छु पैसा भनेर केही बुझ्दै बुझेको छैन, पैसा हालिदियो।
अब त्यसरी हुने भए त यो संसारभरिका मान्छेले त्यसरी नै पैसा हाल्छन्, किन डुबेका छन् त नि, हैन? सो त्यति कुरा ख्याल गर्नु होला है त। नम्बर 8 मा छ क्रिप्टोमा इन्भेस्ट गर्नु। यो चाहिँ हाई रिस्क हाई रिवार्ड, एकदम धेरै पैसा बढाउन पनि सक्नुहुन्छ र तपाईको पैसा पुरै चोर्लोमै डुबाउन पनि सक्नुहुन्छ, त्यति खतरा रिस्क छ है त। सो ख्याल गर्नु होला, यसमा धेरै रिस्क हुने भएकाले म तपाईँलाई बार बार सिकाउँछु। यसमा महिनाको 500 अथवा हप्ताको 500 जति पैसा डुबे पनि मलाई केही फरक पर्दैन भन्ने तपाईँलाई लाग्छ नि, जस्तो महिनाको 500 त त्यो गए पनि जाओस् भन्ने हुन्छ नि त। यदि त्यस्तो पैसा मात्रै तपाईँले यसमा इन्भेस्ट गर्नु होला, नत्र ओहो डुब्यो भने त म बर्बाद हुन्छु, मैले त यसमा थुप्रै पैसा हालेको थिएँ भन्ने खालको पैसा चाहिँ बिटकोइनमा इन्भेस्ट नगर्नु होला। म त तपाईँलाई भन्छु कि महिनाको 1000 बढीमा है त, महिनाको 1000, नत्र हप्तामा चाहिँ 200-300 चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ बिटकोइनमा। यसमा पैसा इन्भेस्ट गर्नुभन्दा अगाडि तपाईँको माइन्डसेट कस्तो हुनु पर्यो त भन्दाखेरि त्यो डुबे पनि ठिक छ, मलाई केही फरक पर्दैन भन्ने खालको हुनु पर्यो कि। म कसरी गर्छु त भन्दाखेरि जस्तो साथीसँग बसिन्छ, खाइन्छ, पिइन्छ, कहिले 5000 सकिन्छ, आज 2000 सकिन्छ बाहिर निस्किँदा होइन, त्यो पैसाको माया लाग्दैन नि, अब फर्केर आउला कहिले आउला भन्ने हुन्छ त हुँदैन नि। त्यस्तै यो बिटकोइनमा हालेको पैसा पनि त्यो फर्केर आउला भन्ने आश नगर्नु होला है त। तर त्यो पैसा अब बिस्तारै बढ्दै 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 गयो, जुन पास्टमा हुँदै आएको छ त्यही हुँदै गयो भनेपछि हाम्रो पैसा निकै बढ्न पनि सक्छ। अनि अर्को कुरा के गर्नु होला त भन्दाखेरि पैसा बचाउनलाई कतिपय मेरा साथीहरूको गल्ती के हुन्थ्यो त भन्दाखेरि उनीहरूले के भन्थ्यो त भन्दाखेरि मेरो त पैसा बच्दै बच्दैन, म पनि इन्भेस्ट गर्न चाहन्छु, पैसा कसरी बचाउने होला। उनीहरूको गल्ती के थियो त भन्दाखेरि पहिला स्यालेरी आउँछ, उनीहरूले खर्च गर्छन्, घर पठाउँछन्, के गर्छन् के गर्छन्, अनि त्यो बचेपछि इन्भेस्ट गर्ने सोच्छन् के। तर मैले साथीहरूलाई के भने त भन्दाखेरि स्यालेरी तपाईँको 25मा आउँछ भने 27मा अथवा 26मा 27मा तपाईँले चाहिँ त्यो पैसा इन्भेस्ट गरिदिनुहोस्। 20,000 सकभर अटोमेटिक ब्याङ्कबाट काटिने खालको बनाउनुहोस्, अटोमेटिक क्रेडिटबाट काटिने खालको बनाउनुहोस् भन्ने तरिकाले सिकाउँछु। अनि अटोमेटिक भएको कारणले चाहिँ आजभोलि उनीहरूलाई सजिलो पनि भएको छ। फेरि पहिला जसरी तपाईँको लाइफ चलिरहेको थियो नि त्यसरी नै चल्छ। त्यो 20,000 गयो भने ल मेरो त लाइफ अब चल्दैन होला राम्रोसँग भन्ने नसोच्नु होला, मजाले चल्छ। 20,000 स्यालेरी आउन बित्तिकै 20-30 हजार अटोमेटिक सेभिङमा राख्नुहोस्, अनि जसरी पहिला लाइफ चलिरहेको थियो त्यसरी नै चल्छ। अनि अर्को कुरा, अब महिनै पछि कति खर्च हुन्छ, दिनमा कहिले 5,000 खर्च भएको हुन्छ, कहिले 2,000 खर्च भएको हुन्छ। हामीलाई के लाग्छ भने जब 2,000 त हो, जब 5,000 त हो। अस्ति मैले थुप्रै भाइ बहिनीहरूसँग भेट गरेँ, उनीहरू बजारतिर होइन, उनीहरूले चाहिँ त्यो माइन्डलेसली केही थाहा नै छैन, केही प्लान नै छैन, तर बजारमा जे देखे त्यही किन्न थाल्ने कि, त्यो पनि ओ त्यो पनि किन्छु, त्यो पनि किन्छु, त्यो पनि किन्छु, त्यो पनि किन्छु। उनीहरूलाई थाहा नै छैन, केही प्लान पनि छैन, यो किन्ने आज यो नकिन्ने भन्ने केही सोचेका पनि छैन, त्यो नसोचेरै चलिरहेका कि त्यो खोला बगेको हुन्छ नि, केही पनि थाहै नभएर अटोमेटिक बगिरहेको हुन्छ, त्यस्तै बगिरहेका उनीहरू। सो त्यस्तो भयो भने चाहिँ पैसा कति जान्छ, मैले कति कमाइरहेको छु, कहाँ गइरहेको छ पैसा भन्ने मेरो थाहा हुँदैन। तपाईँले के गर्नु होला त भन्दाखेरि म चाहिँ यो एप युज गर्छु। यो एपले चाहिँ मेरो महिनामा कति पैसा गइरहेको छ, कहाँ गइरहेको छ पैसा, मैले कहाँ कम गर्न सक्छु भन्ने कुरा चाहिँ यो एपले देखाउँछ है त। म केही सामान किन्छु र यो एपमा रजिस्टर गरेर राख्छु, केही सामान किन्छु अनि यो एपमा टक्क रजिस्टर गरेर राख्छु। एकदम सजिलो पनि छ, नत्र तपाईँ कापीमा लेखेर राख्न पनि सक्नुहुन्छ, झन्झट मान्नु हुँदैन भने। ओके साथीहरू, पैसाले पैसा बढाउने तरिका कुन तपाईँलाई मन पर्यो, कुन अलि सजिलो जस्तो लाग्यो, कुन चाहिँ गरौँ गरौँ जस्तो लाग्यो, त्यो चाहिँ तपाईँले कमेन्टमा लेख्नु होला। तपाईँ बिटकोइनमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने मैले अलरेडी बिट फलाएर अनि कोइन चेकको भिडियो बनाउन सिकाएको छु। अथवा तपाईँ बोन्डहरूमा, स्टकहरूमा अथवा रियल इस्टेटमा, गोल्डमा लगानी गर्न चाहनुहुन्छ भने त्यसको पनि मैले अलरेडी अकाउन्ट बनाउन सिकाएको छु, पार्ट 2 पनि लेखेको छु, त्यो हेर्नु होला है त। ओके साथीहरू, आजलाई भने यति नै, फेरि अर्को भिडियो भेटौँला। Bye bye.